नमस्ते। एसईई दिनका लागि तयारी अवस्थामा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको शुभकामना। विद्यार्थीहरू, तपाईहरू सामाजिक विषयको तयारी, सामाजिक विषयको परीक्षाको तयारी कसरी गर्ने भनेर चिन्तित हुनुहुन्छ भने अब चिन्ता नमान्नुहोस्। सामाजिक विषय वास्तवमा धेरै विषयवस्तु समेटेर बनाइएको विषय हो। त्यसैले तपाईहरूले अब माध्यमिक शिक्षा परीक्षाको लागि तयारी गर्दा के गर्ने होला जस्तो लाग्छ भने अब नआत्तिनुहोस्। पहिलो कुरा त तपाईहरू सबैसँग पाठ्यपुस्तक छ होइन त? पाठ्यपुस्तक छ भने परीक्षामा जहिले पनि प्रश्नपत्र निर्माण गर्दाखेरि पाठ्यक्रमलाई आधार मानेर निर्माण गरिएको हुन्छ। त्यसैले तपाईहरूसँग भएको पाठ्यपुस्तक पनि पाठ्यक्रमकै आधारमा चाहिँ तयार पारिएको हुन्छ। तपाईहरूले आफूसँग भएको पाठ्यपुस्तक सुरुदेखि अन्तिमसम्म राम्रोसँग बुझेर पढ्नुहोला। त्यसपछि तपाईहरूको पाठ्यपुस्तकको अगाडि प्रत्येक एकाइको अगाडि सिकाइ उपलब्धि भनेर राखिएको छ। त्यो सिकाइ उपलब्धि तपाईहरूलाई कतिको आएको छ भनेर विचार गर्नुहोस्। त्यो सिकाइ उपलब्धि सबै तपाईहरूले जानेको हुनुपर्छ।
ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
वास्तवमा एसईईमा प्रश्न आउने भनेको बाहिरबाट होइन, पाठ्यपुस्तक र पाठ्यक्रमबाटै आएको हुन्छ। त्यसैले तपाईहरूले पाठ्यपुस्तक राम्रोसँग बुझेर अध्ययन गर्नुपर्ने हुन्छ। अनि तपाईहरू सबैलाई पक्कै पनि थाहा छ होला प्रश्नपत्र कस्तो खालको आउँछ भन्ने कुरा। प्रश्नपत्र निर्माण गर्दा विशिष्टीकरण तालिका अथवा जसलाई ग्रिड पनि भनिन्छ त्यसको आधारमा निर्माण गरिएको हुन्छ। समूह क, समूह ख, समूह ग गरेर तीनवटा समूहमा प्रश्नपत्र आउँछन्। त्यो प्रश्नपत्रमा समूह कमा अति छोटो उत्तर लेख्ने प्रश्नहरू आउँछन्, समूह खमा छोटो उत्तर लेख्ने प्रश्नहरू आउँछन् भने समूह गमा लामो उत्तर आउने प्रश्नहरू आउँछन्। तपाईहरूले समूह क को उत्तर लेख्दाखेरि जसमा अति छोटो उत्तर दिनुहोस् भनेर 11वटा प्रश्नहरू आउँछन्। त्यो प्रश्नको उत्तर लेख्दा तपाईहरूले धेरै लामो उत्तर लेख्नु हुँदैन। त्यसमा 1 नम्बरको प्रश्न आउने हुँदा तपाईहरूले के गर्नुहोस् त भने प्रश्न नम्बर 1 भन्नुहोस्, उत्तर भनेर लेख्नुहोस्। प्रश्न चाहिँ सार्नु जरुरी छैन। त्यस पछाडि प्रश्नले के भन्न खोजेको एक अथवा दुईवटा वाक्यमा मात्रै लेख्नुहोला। यस पछाडि अर्को प्रश्न, एउटा प्रश्नबाट अर्को प्रश्नमा जाँदाखेरि दुई अथवा तीनवटा लाइन छोडेर अर्को प्रश्न लेख्नुहोला र त्यो प्रश्नको उत्तर पनि तपाईहरूले यसरी नै दुई अथवा तीन वाक्यमा मात्रै उत्तर दिनुहोला। यो अति छोटो उत्तर आउने प्रश्नमा धेरै लामो लेखिरहनु पर्दैन। अब जम्मा 11वटा यस्ता अति छोटो प्रश्नहरू आउँछन्, 11वटा प्रश्न। तपाईहरूले समयको व्यवस्थापन पनि त्यसरी नै गर्दै जानुपर्ने हुन्छ। अति छोटो प्रश्न आउने उत्तर लेख्दा कम्तीमा 11वटा प्रश्नलाई तपाईहरूले 15 मिनटसम्ममा सक्ने गरेर आफ्नो चाहिँ टार्गेट बनाउनुहोला। अनि प्रश्न लेख्दाखेरि, प्रश्नको उत्तर लेख्दाखेरि तपाईहरूले सिरियल बाई एउटा प्रश्नपछि अर्को, अर्कोपछि अर्कोको उत्तर लेख्दै जानुभयो भने अझै राम्रो हुन्छ। अब अति छोटो उत्तर आउने प्रश्न लेखिसके पछाडि तपाईहरूले छोटो उत्तर, समूह खमा छोटो उत्तर दिनुहोस् भन्ने प्रश्न देख्नुहुन्छ। ती प्रश्नहरू 4 नम्बरका प्रश्न हुन्छन् अथवा ती प्रश्नको उत्तर लेख्नुभयो भने तपाईहरूले 4 मार्क्स पाउनुहुन्छ। अब ती प्रश्नहरूको उत्तर कसरी लेख्ने त भन्दा तपाईहरूले पहिलो कुरा त प्रश्न राम्रोसँग पढ्नुहोस्। प्रश्न बुझ्नु भएन भने फेरि अर्को पटक पनि पढ्नुहोस्। प्रश्न बुझिसकेपछि प्रश्नले भन्न खोजेको के हो भनेर तपाईहरूले माइन्डमा पहिला सोच्नुहोस् अनि लेख्न सुरु गर्नुहोस्। अब छोटो उत्तरका प्रश्नहरू लेख्दाखेरि एकै पटकमा सिधै उत्तर नलेखिकन अलिकति 3 अथवा 4 लाइनमा त्यो प्रश्नको अगाडि पृष्ठभूमि पनि लेख्नुहोस्।
त्यो प्रश्नले भन्न खोजेको के हो अथवा त्यो प्रश्नमा के कुरा लेख भनेको छ त्यसको बारेमा अलिकति परिचय अथवा पृष्ठभूमि जस्तै 3 अथवा 4 लाइनमा लेख्नुहोस्। त्यसपछि तपाईहरू प्रश्नले सोधेको के हो त बुदामा, सकेसम्म बुदामा लेख्नुहोला र चारवटा बुदा तपाईहरूले चारवटा बुदामा लेख्नुपर्छ। अब तपाईहरूले त्यो चारवटा बुदा लेखिसके पछाडि केही समय तपाईहरूले सक्नुहुन्छ अथवा समय व्यवस्थापन गर्न सक्नुहुन्छ भने एक लाइन अथवा दुई लाइनमा निष्कर्ष पनि लेख्न सक्नुहुन्छ। तर तपाईहरूले समय व्यवस्थापन गर्न सक्नुहुन्न भने निष्कर्ष लेखिरहनु पर्ने जरुरत पनि छैन। अब ती छोटो उत्तर आउने प्रश्नहरूको बुदा बनाउँदाखेरि तपाईहरूले कसरी बनाउनुहोस् त भन्दा केही मात्रामा जस्तै सामाजिक समस्या समाधानका उपायहरू लेख्नुहोस् भन्ने खालको प्रश्न आयो भने सामाजिक समस्या समाधान कसरी गर्ने, जनचेतना फैलाउने हो कि, यसरी छोटोमा नलेखिकन पुरा सेन्टेन्समा लेख्नुहोला। जनचेतना कसरी फैलाउने त, जनचेतना फैलाउनको लागि समाजमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर, र्याली निकालेर, यस्ता विभिन्न उपाय समेत राखेर तपाईहरूले बुदा बनाउनु भयो भने त्यो बुदा अलिकति बढी चाहिँ के हुन्छ, इफेक्टिभ हुन्छ र स्ट्रङ पोइन्ट बन्न पुग्छ। यसरी चारवटा बुदा लेखिसके पछाडि तपाईहरूलाई 4 नम्बर आउँछ अथवा 4 नम्बर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। अब 4 नम्बरको प्रश्न यसरी सकिसके पछाडि यो समूह ख र समूह ग अथवा समूह कमा तपाईहरूको प्रश्नको फरक फरक अथवा प्रश्नको स्तर चाहिँ फरक फरक हुन्छ है। जस्तै ज्ञान तह, बोध तह अनि प्रयोग, सिर्जना र उच्च दक्षता भन्ने हुन्छ। त्यसैले तपाईहरूले प्रश्न बुझेर उत्तर लेख्नुपर्ने हुन्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
अब लामो उत्तर आउने प्रश्नको कुरा गरौँ। लामो उत्तर आउने प्रश्नलाई तपाईहरूले कम्तीमा 20 देखि 25 मिनटको समय दिनुपर्ने हुन्छ। 20 देखि 25 मिनटमा तपाईहरूले लामो उत्तरको प्रश्न दिँदाखेरि के गर्नुहोस् त भने 7 नम्बरको प्रश्न हुन्छ यो त, त्यसैले सिधै 7वटा पोइन्ट नलेखिकन अगाडि पृष्ठभूमि अथवा परिचय थोरै मात्रामा तपाईहरूले दिनुपर्ने हुन्छ। त्यस पछाडि तपाईहरूले मेन प्रश्नले सोधेको उत्तर के हो त भनेर बुदामा दिनुहोस्। यदि व्याख्या गर्नुहोस् अथवा समीक्षा गर्नुहोस्, विश्लेषण गर्नुहोस् जस्ता खालका प्रश्नहरू आएको छ भने तपाईहरूले व्याख्या पनि गर्न सक्नुहुन्छ, तर त्यसलाई व्याख्या गर्दाखेरि तपाईले अनुच्छेद बदलेर मात्रै लेख्नुहोला, ताकि उत्तर पुस्तिका परीक्षण गर्ने शिक्षकले हेर्दाखेरि प्रष्टसँग देख्न सक्ने गरी लेख्दाखेरि अझै राम्रो हुन्छ। र बुदामा लेख्ने खालको प्रश्न आएको छ भने कम्तीमा पनि 7वटा बुदा चाहिँ लेख्नुपर्ने हुन्छ। र तपाईहरूले अन्तिममा गएर निष्कर्ष अथवा आफूले राख्नुपर्ने केही भनाइहरू छन्, केही उपायहरू छन् भने तपाईहरूले अन्तिममा निष्कर्षमा पनि लेख्नुपर्ने हुन्छ। र विद्यार्थीहरू, तपाईहरूले प्रश्नको प्रकृति हेरेर उच्च दक्षताको प्रश्न छन् भने तपाईहरूले आफ्नो भनाइ अथवा समीक्षा गर्नुपर्ने कुराहरू छ भने सकारात्मक कुराहरू, नकारात्मक कुराहरू पनि राख्नुपर्ने हुन्छ, विश्लेषण गर्ने पनि कुराहरू पनि गर्नुपर्ने हुन्छ, जसमा आफ्नो आफ्नो धारणा तपाईहरूको के छ त, जुन कुरा पहिला सकारात्मक धारणा दिनुहोस्, त्यस पछाडि त्यसमा भएका केही कमी कमजोरीहरू औल्याउनुहोस्, त्यस पछाडि सुधार गर्नुपर्ने कुराहरू के के छन् भनेर त्यस्ता खालका कुराहरू आफ्नो चाहिँ धारणा पनि व्यक्त गर्नुपर्ने हुन्छ। र सामाजिक विषयमा विभिन्न सृजनात्मक र प्रयोगात्मक प्रश्नहरू पनि आउँछन्। यस्तो बेलामा जस्तै सम्पादकीय तयार गर्न, इमेल, चिठी, संवाद तयार गर्नुहोस्, वक्तृत्व निर्माण गर्नुहोस् जस्ता प्रश्नहरू आउँछन्। यस्ता खालका प्रश्नहरू लेख्दाखेरि जस्तै सम्पादकीयको नमुना बनाउनु पर्यो, तपाईहरूले बक्स बनाएर यस्ता सृजनात्मक प्रश्नको उत्तर दिँदाखेरि एउटा नयाँ पेजमा बक्स बनाएर लेख्दा अझै राम्रो हुन्छ।
र लेख, तपाईहरुलाई लेख लेख्ने प्रश्नहरू आउन सक्छ। लेखहरू लेख्दाखेरि प्याराग्राफ चेन्ज गरेर पनि लेख्नुपर्ने हुन्छ र त्यस्ता खालका लेखहरू अथवा व्याख्या गर्ने प्रश्नहरू छन् भने त्यसमा तपाईहरुको जुन एन्सरको मेन एन्सर छ, एन्सरको बुदालाई अथवा उत्तरको बुदालाई तपाईहरुले अन्डरलाइन गरिदिनुस्। त्यसो गर्दाखेरि पनि एकदम यसमा चाहिँ मार्क्स ल्याउनलाई चाहिँ अझै मद्दत गर्दछ। अब नक्साको कुरा पनि आउँछ यहाँ। एउटा नेपालको नक्सा र अथवा महादेशको नक्सा चाहिँ अरमा आउँछ अथवामा आउँछ। तपाईहरुले के गर्नुपर्छ भने नक्सा बनाउँदाखेरि एउटा नयाँ पेजमा कपीलाई तेर्सो बनाएर पुरा नेपालको नक्सा भर्ने अथवा नक्सामा 7वटा प्रदेशहरू अथवा हाम्रो प्रख्यात हिमालहरू अनि प्रख्यात पपुलर खालका चाहिँ नदी, राष्ट्रिय निकुञ्ज, राजमार्ग, त्यस्तै विभिन्न स्थानहरू हैन, ठाउँहरू अनि मन्दिरहरू, यस्ता खालका कुराहरू चाहिँ भर्नलाई सिक्नुहोस्, जसले गर्दाखेरि परीक्षामा सहज होस्। यसरी तपाईहरुले समयको व्यवस्थापन गर्न सक्नुभयो भने 3 घण्टामा सजिलै 75 नम्बरको प्रश्न हल गर्न सक्नुहुन्छ। तपाईहरुले कम्तीमा पनि 1 नम्बरको प्रश्नलाई चाहिँ 1 देखि 2 मिनेटमा सक्ने, 4 नम्बरको प्रश्नलाई 9 देखि 10 मिनेटमा सक्नुभयो भने र लामो प्रश्न 20 देखि 25 मिनेटको समयमा सक्ने गरेर तपाईहरुले लेख्नुभयो भने समय पक्कै पनि पुरा गर्न सक्छ, समयमा आफ्नो प्रश्नपत्रको हल पुरा गर्न सक्नुहुन्छ। यसरी समयको व्यवस्थापन गरेर पनि तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ। विद्यार्थीहरू, तपाईहरुले मौलिक रूपमा आफ्नो भाषामा उत्तर दिन सक्नुहुन्छ। जति मौलिक भयो उति नै राम्रो हुन्छ। त्यसैले सामाजिक अध्ययनको तयारीमा तपाईहरुले पाठ्य पुस्तक अध्ययन गर्दा बुझेर मात्रै पढ्नुहोला। अब तपाईहरुसँग 10वटा एकाइहरू रहेका छन्। एकाइ 1बाट 5 नम्बरको प्रश्न आउँछ, एउटा अति छोटो एउटा छोटो गरेर तपाईहरुको 5 नम्बरको प्रश्न आउँछ। एकाइ 2बाट पनि 5 नम्बरको प्रश्न आउँछ। त्यस्तै एकाइ 3बाट 8 नम्बरको प्रश्न आउँछ, दुईटा छोटो उत्तर आउने प्रश्न मात्रै आउँछन्। त्यस्तै एकाइ 4बाट 6 नम्बरको प्रश्न एउटा छोटो उत्तर आउने, दुईटा अति छोटो उत्तर आउने प्रश्न आउँछ। त्यस्तै एकाइ 5बाट, एकाइ 5 भनेको नागरिक चेतना, यसबाट 7 नम्बरको एउटा लामो उत्तर जुन 21 नम्बरको हुन्छ विद्यार्थीहरू, अर्को 17 नम्बरको जुन चाहिँ छोटो उत्तर गरेर 4 नम्बरको गरेर 11 नम्बरको प्रश्न आउँछ। र यसबाट आउने प्रश्न भनेको 21 नम्बरको उच्च दक्षताको प्रश्न हो। त्यसैले तपाईहरुले अलिकति जानेर बुझेर विश्लेषण गर्ने खालको, पुष्टि गर्ने खालको, समीक्षा गर्ने खालको प्रश्न आउँछ। तपाईहरुले बुझेको कुरालाई आफ्नो भाषामा लेख्न सक्नुपर्ने हुन्छ, त्यही अनुसार तयार गर्नुहोला। त्यस्तै एकाइ 6 हाम्रो पृथ्वी छ, त्यसबाट पनि 11 नम्बरको प्रश्न आउँछ। एउटा प्रयोगात्मक भयो नक्सा बनाउने 7 नम्बरको, अर्को 4 नम्बरको प्रश्न आउँछ जुन चाहिँ तपाईहरुलाई 4 नम्बरको प्रश्न चाहिँ नक्साभन्दा बाहेकका पाठहरूबाट चाहिँ आउन सक्छ। त्यसरी नै 4 नम्बरको प्रश्न चाहिँ तयारी गर्नुहोला, 11 नम्बरको प्रश्न यहाँबाट आउँछ। त्यस्तै एकाइ 7बाट जुन चाहिँ हाम्रो विगत छ इतिहास, एकाइ 7बाट चाहिँ तपाईहरुले 9 नम्बरको प्रश्न आउँछ। यसमा एउटा लामो उत्तर आउने प्रश्न आउँछ जुन 23 नम्बरको प्रश्न पर्छ भने अर्को दुईवटा अति छोटो उत्तर आउने प्रश्न पर्छ गरेर 9 नम्बरको प्रश्न आउँछ। हाम्रो विगतमा एउटा नेपालको इतिहास छ विद्यार्थीहरू, अर्को विश्वको इतिहास छ। यो दुवै इतिहासलाई राम्रोसँग अध्ययन गर्नुहोला। त्यस्तै अर्को एकाइ 8 रहेको छ आर्थिक क्रियाकलाप, यसबाट 9 नम्बरको प्रश्न आउँछ। 9 नम्बरको प्रश्न कसरी भन्दा एउटा 7 नम्बरको प्रश्न हुने भयो हैन, जुन चाहिँ 24 नम्बर प्रश्नमा आउँछ भने अर्को चाहिँ अति छोटो उत्तर आउने दुईवटा प्रश्न आउँछन्। यसरी आर्थिक क्रियाकलापलाई पनि हामीले अलि जोड दिएर पढ्नुपर्ने हुन्छ भने एकाइ 9बाट 6 नम्बरको प्रश्न आउँछ जसमा 4 नम्बरको छोटो उत्तर आउने र 2 नम्बरको अति छोटो उत्तर आउने प्रश्न आउँछ भने एकाइ 10 छ जुन जनसङ्ख्या, त्यो जनसङ्ख्या शिक्षाबाट 5 नम्बरको प्रश्न आउँछ। त्यसमा एउटा अति छोटो उत्तर आउने प्रश्न र एउटा चाहिँ छोटो उत्तर आउने प्रश्न आउँछ। यसरी तपाईहरुले यो ग्रिडलाई हेर्नुभयो भने कुन चाहिँ विषयमा कुन चाहिँ एकाइलाई अलिकति बढी चाहिँ समय दिने भनेर हेर्न पनि सक्नुहुन्छ। ओभरअलमा हेर्नुपर्दा तपाईहरुले सबै विषय र सबै एकाइलाई चाहिँ तपाईहरुले समानान्तर तरिकाले निरन्तर रूपमा पढ्नुपर्ने देखिन्छ। र तपाईहरुले पक्कै पनि एकाइगत रूपमा हेर्दै जाँदाखेरि पहिला चाहिँ बुझेर पढ्नुहोस्, त्यस पछाडि कण्ठ गर्नुपर्ने बुँदाहरू छन् भने पहिला पढ्नुहोस्, पढिसके पछाडि त्यो पढेका कुरालाई चाहिँ लेख्ने प्रयास गर्नुहोस्। यसरी लेख्ने प्रयास गर्दाखेरि पछिसम्म चाहिँ तपाईहरुले सम्झिन सक्नुहुन्छ, लेखेर पढ्दा अझै राम्रो हुन्छ।